हो, हाम्रो आमाले पनि चस्मा लगाउने भयो, बेला आयो। कस्तो लाग्दैछ आमा?
डर लाग्छ नि, के गर्नु र।
डर लाग्छ। ल साथीहरू, म चाहिँ आमालाई हस्पिटल देखाएर आएँ होइन। आज आउँदाखेरि आमाको हस्पिटल, आमाको चाहिँ अपरेसन गर्नुपर्ने भयो साथीहरू है। आँखाको पर्दाले गर्दाखेरि अपरेसन गर्नुपर्ने भयो साथीहरू। अब यो हप्ताभित्रमा अपरेसन हुन्छ आमाको। है आमा,
अरे घाट त खै अपरेसन त गर्नु झन् बन्द पो हुन्छ कि क्या जस्तो छ।
बन्द हुँदैन, अपरेसन भएपछि राम्रो हुन्छ नि। डराउनु पर्दैन के, डराउनु पर्दैन। डराउने भनेको खालि यहाँ भात पकाएर कसले दिन्छ बाउलाई भन्ने मात्रै हो।
होइन नि, त्यो त बाउले पनि गरिहाल्छ नि। बाख्रा र सुँगुर चाहिँ मर्ने घाँटी ल्याउनु जान्दैन, यहाँ मसिनो झिझो लाग्दो हुन्छ।
जेठा हुन्छ नि त, जेठा।
त्यसले पनि त त्यही हो। यति यत्रो देख्यो भने त्यो टिपेर कटिएर टिप्प काटेर समाउनु पर्छ।
जेठा बस्छ नि। त्यो नर्स त कस्तो रिस उठ्दो नि, तपाईँलाई के भनेर करायो?
अब त चिसो हावाले भेटिहाल्ने, त्यो बढाइहाल्ने कि त्यो मेसिनबाट।
हजुर।
अन्त आँखा त अब झिमिक झिमिक भइजाने अनि कराएको। फेरि त्यहीँ चेक गर्नु लाउँछ होला फेरि।
अब कराएपछि, कम्प्लेन गरेपछि तिनीहरूलाई सिधा बनाउँछ नि त, कसरी बोल्नुपर्ने भनेर हुन्छ नि त। सरकारी हस्पिटल भए पो कराउनु हप्काउनु हामी फ्रीमा हो र, 3000 पो लिएको त त्यो चेकको त। हामीले पैसा तिरी तिरी तिनीहरूले त त्यसरी हप्काइदिएको गर्नु मिल्दैन नि त। पैसा तिरेपछि त राम्रोसँगले पो गर्नुपर्छ त, फकाइ फकाइ केटाकेटी जस्तो। यिनीहरूलाई हामीले कम्प्लेन गऱ्यो भने त तिनीहरूको जागिर जान्छ नि त्यहाँबाट। यिनीहरूको म्यानेजमेन्टलाई कम्प्लेन गऱ्यौँ भने।
हाई प्रेसर भएको मान्छे त्यस्तै हो।
सरकारी हस्पिटल भए पो उनीहरूलाई डर्न हुँदैन, फ्रीमा हामीले गर्ने हो र। सरकारी हस्पिटलमा पो फ्रीमा गरिदिन्छ र हामीले चुप्पो लाएर सहनुपर्छ। तर यो त प्राइभेट हो, हामीले पैसा नगद 3000 त्यो चेकअपको मात्रै, त्यत्रो पैसा तिरेर पनि उनीहरूले राम्रोसँग उयोको व्यवहार गरेन भने त तिनीहरूको जागिर जान्छ नि।